कास्की जिल्ला गण्डकी प्रदेशको राजधानी रहेको एक विकसित पर्यटनको केन्द्र, उद्योग व्यवसाय भएको आर्थिक दृष्टिले सक्षम र समृद्ध जिल्ला मानिन्छ। राजनैतिक र प्रशासनिक दृष्टिले पनि यो जिल्ला कहलिएको छ। यस जिल्लामा एक महानगरपालिका र 4वटा गाउँपालिका गरी कुल 5वटा स्थानीय तहहरू रहेका छन्। यिनै स्थानीय तहहरूमध्ये माछापुच्छ्रे गाउँपालिका कास्की जिल्लाको उत्तर पश्चिम भागमा पर्ने विभिन्न पर्यटकीय सम्भावना भएको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पहाडी बसोबासको अथाह सम्भावना भएको सुन्दर र रमणीय गाउँपालिका हो। यो गाउँपालिका प्राकृतिक रूपमा भर्जिन देखिन्छ। यस गाउँपालिकामा पर्यटकीय स्थलहरू धेरै छन्। यो गाउँपालिका देश संघीय संरचनामा गएसँगै विक्रमसम्म 2073 साल फागुन 27 गते साविकको माछापुच्छ्रे, सार्दी खोला, घाचोक, लाहाचोक, धिताल, धम्पुस र ल्वाङ घलेल गरी 8वटा गाउँ विकास समिति समायोजन भई हालको बृहत माछापुच्छ्रे गाउँपालिका बनेको हो। यस गाउँपालिकाको पूर्वमा मादी गाउँपालिका, पश्चिममा अन्नपूर्ण गाउँपालिका, उत्तरमा मनाङ जिल्ला र दक्षिणमा पोखरा महानगरपालिका तथा अन्नपूर्ण गाउँपालिकाको सीमा पर्दछ। यस गाउँपालिकाको केन्द्र 4 नम्बर वडाको लाहाचोकमा रहेको छ। यस गाउँपालिकाको आफ्नै तीन तल्ले कार्यालय भवन रहेको छ। यस पालिकाको नयाँ तीन तल्ले विशाल प्रशासनिक भवन निर्माण सम्पन्न भई छिटै सञ्चालनमा आउन लागेको छ। यो गाउँपालिका पोखरा महानगरपालिकादेखि 25 किलोमिटर पश्चिम उत्तर दिशामा अवस्थित छ। पोखरा बागलुङ सडकको घट्टे खोलाबाट माछापुच्छ्रे गाउँपालिका पुग्न सकिन्छ। यस गाउँपालिकाको क्षेत्रफल 554.58 वर्ग किलोमिटर र 9वटा वडाहरू रहेका छन्। यस गाउँपालिकामा 2078 को जनसङ्ख्या अनुसार 6551 घरधुरी र करिब 22,898 जनसङ्ख्या रहेको छ। गाउँपालिकाका सबै वडाहरू पहाडी ग्रामीण अवस्थामा छन्। विकासका सबै पूर्वाधारहरू सडक, शिक्षा, स्वास्थ्य, विद्युतीकरण, खानेपानी र सञ्चार सेवा पुगिसकेको छ। माछापुच्छ्रे गाउँपालिका बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषताले भरिपूर्ण छ। यस गाउँपालिकामा आदिवासी जनजाति समुदायका गुरुङ, मगर, बाहुन, छेत्री र दलित समुदायहरू आपसमा मिलेर र सद्भाव कायम गरी बसोबास गर्दै आएका छन्। यहाँ हिन्दू, बौद्ध, क्रिस्चियन धर्म मान्ने मानिसहरू बसोबास गरेको पाइन्छ। यो गाउँपालिका उत्तर दक्षिण फैलिएको छ। यस गाउँपालिकाको नामाङ्करण गण्डकी प्रदेशमा रहेको 6993 मिटर अग्लो रमणीय र सुन्दर माछापुच्छ्रे हिमालको नामबाट रहन गएको हो। यहाँ प्रशस्तै कृषियोग्य भूमि पनि रहेको छ। यहाँका टार, खोला, खेत र बारीहरूमा राम्रो धान, गहुँ, मकै, कोदो, फाफर उत्पादन, तरकारी खेती हुने गर्दछ। साथै यहाँ भैँसी पालन, गाई पालन, बाख्रा पालन जस्ता पशुपालन पनि गरिन्छ। दुग्ध उत्पादनका लागि पनि यो पालिका प्रसिद्ध छ। यहाँ अति सुन्दर, रमणीय र मनमोहक बस्ती, पहाडी भूबनोट र हिमालहरू रहेका छन्। यहाँका लाहाचोक, माछापुच्छ्रे, सार्दी खोला, घाचोक, लाहाचोक, रिवान, धिताल, धम्पुस र ल्वाङ होमस्टेका लागि प्रख्यात ठाउँ हुन्। माछापुच्छ्रे हिमाल पदयात्रा गर्ने मुख्यद्वार यहाँबाट नै पदयात्रामा जान्छन्। सुन्दर पहाड, कलकल बग्ने खोला, सुरिलो स्वरमा चिरबिर गर्ने चराहरू, सेतो माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी हिमाल र आकर्षक बस्तीहरू हेर्दै स्वर्गीय आनन्द लिँदै पदयात्रा गर्न पाउँदा यहाँ आउने जो कोही पर्यटक पनि अति आनन्दित र प्रफुल्लित हुने गर्दछन्। त्यसैले यस गाउँपालिकालाई कास्कीको मुख्य पर्यटकीय केन्द्र पनि मानिन्छ। यस गाउँपालिकामा नेपाली कंग्रेसका तर्फबाट मिनबहादुर गुरुङले 7099 मत प्राप्त गरेर अध्यक्षमा र सीता अधिकारीले 6376 मत ल्याएर उपाध्यक्षमा जित्नु भएको हो। यस गाउँपालिकाले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, ऊर्जा र गुणस्तरीय पूर्वाधार समुन्नत माछापुच्छ्रे निर्माणको मूल आधार भन्ने नाराका साथ विकास र निर्माणको काम गर्दै आएको माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष मिनबहादुर गुरुङ बताउनुहुन्छ।
प्रत्येक वडामा चाहिँ बाटोको कुरा गर्दाखेरि चाहिँ प्रत्येक वडामा चाहिँ पक्की बाटोले छुने गरेर अब काम अगाडि बढिरहेको छौँ। सकभर चाहिँ पालिकाभित्रको सबैमा चाहिँ हामीले यो कालो पोतो गरेर सक्ने योजना बनाएको छौँ हाम्रो कार्यकालमा। त्यसमा त्यति नसके पनि सबै वडामा चाहिँ हामीले पुर्याउने लक्ष्य गरेका छौँ। लगभग सबै वडामा चाहिँ पुगिसकेको अवस्था छ अहिले। अब शिक्षामा भनौँ भने अब शिक्षामा अहिले चाहिँ हामीले यो केही शिक्षित नभइकन चाहिँ यहाँ परिवर्तन आउनेछ भने हामीले शिक्षामा 98 दिन पाउँदो रहेछ सुत्केरी विधा, त्यसमा चाहिँ हामीले सट्ट शिक्षा सुत्केरी सट्ट भनेर राखेका छौँ। अब स्वास्थ्यमा पनि धेरै अब यो बढी यो प्रेसर सुगरहरू निस्किने त्यो 80 वर्षकोहरूलाई चाहिँ नि निःशुल्क प्रेसर सुगरको चाहिँ औषधि उपलब्ध गराइरहेका छौँ। गर्भवती महिलाहरूलाई चाहिँ नि घर घरमा गएर चाहिँ नि चेक जाँच गर्ने गरिरहेका छौँ।
यस गाउँपालिकाका 9वटै वडाहरूमा वडा प्रशासनिक भवन बनिसकेका छन्। सबै वडाहरूमा स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी रहेका छन्। तालिम प्राप्त स्वास्थ्य स्वयंसेवक खटाइएका छन्। 9वटै वडाहरूमा आधारभूत र माध्यमिक विद्यालय सञ्चालनमा छन्। सबै वडाका बासिन्दाहरूले स्वच्छ खानेपानी पिउन पाएका छन्। सबै वडाहरूमा जोड्ने वडा स्तरीय कालोपत्रे सडक पनि बनिसकेको छ। ऐतिहासिक धार्मिक मठ मन्दिर, गुम्बाहरूको संरक्षण सम्वर्धन गरिएको छ। सामाजिक भवन निर्माण कार्य पनि भएको छ। परम्परागत खानेपानीका मुहान र धाराहरूको संरक्षण गरी स्वच्छ खानेपानीको सहज व्यवस्था मिलाइएको छ। माछापुच्छ्रे गाउँपालिकालाई प्रमुख पर्यटकीय स्थल बनाउन पालिकाले प्रयास गर्दै आएको अध्यक्ष गुरुङ बताउनुहुन्छ।
आउने पर्यटक चाहिँ जम्मै चाहिँ माछापुच्छ्रे गाउँपालिका हो। जस्तै यहाँ चाहिँ अब धम्पुस पहिलेदेखि चलिरहेको भयो, अहिले भर्खर मात्रै प्रमोट भयो, मर्दे हिमाल देश विदेशमा समेत चर्चित चलिरहेको छ। अहिले चाहिँ ल्वाङ होमस्टे भयो, अहिले मर्दे हिमाल भयो। त्यसपछि चाहिँ अब पर्यटक राजधानी भनेर पोखरालाई घोषणा गरेर आउने पर्यटक जति सबै यो माछापुच्छ्रे गाउँपालिकामा आइरहेको छ। यहाँ अहिले यहाँ ट्राउट फार्महरू भयो, धेरै चाहिँ अहिले यो अधिराज्यभरि नै यो भुरा माछा उत्पादन गराउने यो ट्राउट फार्म चाहिँ यहाँ माछापुच्छ्रे गाउँपालिकामै छ। तपाईँहरूले अब हेरेर आउनुभयो होला, पुगेर आउनुभयो होला। त्यस्तै अब हामीले यो हामी आय आर्जनसँग जोड्नको लागि हामीले यो पर्यटनलाई नै अलिक प्रवर्धन गरौँ भन्नेतिर लागिरहेका छौँ।
यस पालिकाको भौतिक पूर्वाधार विकासको धेरै कामहरू भएको छ। पर्यटन प्रवर्धनमा सहयोग पुग्ने र स्थानीय रोजगारी सृजना हुने गरी काम गरिरहेको गाउँपालिकाकी उपाध्यक्ष सीता अधिकारी बताउनुहुन्छ।
हामी आउँदाखेरि नै माछापुच्छ्रेको एउटा नारालाई लिएर आएका थियौँ। पर्यटन, कृषि, ऊर्जा र गुणस्तरीय पूर्वाधार समुन्नत माछापुच्छ्रेको निर्माणको मूल आधार भन्ने एउटा नारालाई हामीले लिएर अगाडि सरेका थियौँ। त्यही अनुसार अहिले माछापुच्छ्रे गाउँपालिकामा हामीले पर्यटनलाई पहिलो नम्बरमा लिएको छ। आर्थिक राजस्वको देखिबाट लिएर पर्यटन प्रवर्धनका कुराहरूलाई लिएर पर्यटन प्रवर्धन गर्न सकियो भने केही समृद्धि हुन्छ पालिकाको भन्ने हिसाबमा। अर्को रह्यो पूर्वाधार। विपद नपर्दासम्म पूर्वाधारहरू राम्रो हुने लक्ष्य हामीले लिएका छौँ। त्यस्तै गरी हामीले शिक्षा, स्वास्थ्य, कृषि यसलाई पनि हामीले एजेन्डाको रूपमा लिएकै छौँ।
यस गाउँपालिकाले गाउँसभाबाट पारित गरेका नीति, योजना र कार्यक्रमहरूलाई प्रशासनिक निकायले अत्यन्तै मेहनतका साथ सबै कानुनी प्रक्रिया पूरा गराएर सम्पन्न गर्न, गुणस्तरीय काम गराउन, नागरिकको आवश्यकता अनुसार योजना, कार्यक्रम र बजेट तर्जुमा गरी सशक्त रूपमा कार्यान्वयन गर्दै आएको छ। स्रोत साधनहरूको समुचित परिचालन गरिएकै कारणले पनि यस गाउँपालिकाले छोटो समयमै भौतिक पूर्वाधार निर्माण र सामाजिक विकासको क्षेत्रमा ठूलो प्रगति गरेको प्रमुख प्रशासकीय अधिकृत गोपीकृष्ण अर्याल बताउनुहुन्छ।
सबैभन्दा पहिला त पूर्वाधारलाई प्राथमिकता दिएर सबै गाउँपालिकाका वडा केन्द्रहरूसम्म पक्की मोटर बाटोले वडा केन्द्रहरूलाई जोड्ने, अनि त्यसपछि सामाजिक क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ यी विभिन्न क्षेत्रहरूमा उत्तिकै प्राथमिकता दिएर आफ्ना चाहिँ वार्षिक बजेट नीति कार्यक्रमहरू तर्जुमा गर्ने गरेको छ। कार्यपालिकाका हरेक बैठकमा अघिल्लो कार्यपालिकाले गरेका निर्णयहरूको समीक्षा हुन्छ। त्यसमा सबैभन्दा पहिला शिक्षा स्वास्थ्यको कुराहरू आउँछन्, त्यसपछि लक्षित वर्गका महिला, आदिवासी, जनजाति, अपाङ्ग, दलित सबैका क्षेत्र वर्गका चाहिँ आर्थिक विकास, सामाजिक विकासका लागि कसरी चाहिँ अगाडि बढ्न सकिएला, अघिल्लो महिनाभन्दा अर्को महिना कसरी अगाडि चाहिँ राम्रो कामहरू गर्न सकिन्छ भनेर त्यसमा चिन्तन मन्थन गरेर सबैभन्दा मूल मन्त्र भनेको त हाम्रो वार्षिक बजेट कार्यक्रम नै हुन्छ।
माछापुच्छ्रे गाउँपालिकाको 4 नम्बर वडा पोखरा महानगरपालिकाको वडा नम्बर 25 सँग सीमा जोडिएको छ। यो वडा साविक लाहाचोक गाविस क्षेत्रमा पर्दछ। यो वडा माछापुच्छ्रे गाउँपालिकाको प्रवेशद्वार हो। यस वडामा मार्दी खोलामा ठूलो फाँट रहेको छ। यो फाँटमा कृषि उत्पादन र तरकारी खेती राम्रो हुन्छ। यहाँ नेपाल विद्युत प्राधिकरणको 132 केभी प्रसारण लाइनको सबस्टेसन समेत रहेको छ। यो वडाको मुख्य सडक भर्खरै कालोपत्रे भएको छ। भिक्टेरा डाँडाको गाउँपालिकाले कालोपत्रे निर्माण गरेको छ। लाहाचोकको देउराली आधारभूत विद्यालय लगायतका विद्यालय भवन, फर्निचर, शैक्षिक सामग्री वितरण लगायतका गाउँपालिकाले सहयोग गरेको प्रधानाध्यापक प्रेमलाल पोखरेल बताउनुहुन्छ।
अन्य ठाउँमा भन्दा यो माछापुच्छ्रे गाउँपालिकाले प्रधानाध्यापकहरूलाई तालिम दिने, प्रधानाध्यापकको नियुक्तिदेखि लिएर अनि शिक्षा क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ विद्यालयलाई धेरै ठुलो सहयोग गर्दै आएको छ। गत साल पहिला अलिकति धेरै सहयोग हुँदैन थियो, अहिले यो गाउँपालिका आएपछि शिक्षालाई, किनभने हाम्रै गाउँमा रहेको छ अफिस पनि, र शिक्षालाई बढीभन्दा बढी जोड दिएको छ। किनभने शिक्षाबाटै सबै कुरा हुने हो। शिक्षा राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ। शिक्षा स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेर काम गरेको छ।
यहाँको वाने टाकुरामा शिव मन्दिरको पुनर्निर्माण गरिएको छ। यो यहाँको ऐतिहासिक र प्रसिद्ध धार्मिक क्षेत्र हो।
शिव मन्दिरसँगै गाउँपालिकाले सामुदायिक भवन निर्माण गरिदिएको छ। यो मन्दिर क्षेत्रबाट माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी जस्ता उच्च हिमाल सहित वरपरका सुन्दर र रमणीय पहाड र हिमाली दृश्यावलोकन गर्न सकिन्छ। वाने टाकुराको परम्परागत धाराहरूको संरक्षण गरी स्वच्छ खानेपानीको आपूर्ति गराउन पालिका र वडाले काम गरिरहेको छ। सुन्दर र रमणीय यस गाउँपालिकामा विकास र निर्माणको कार्य तीव्र गतिमा भइरहेको स्थानीय बासिन्दाहरू बताउनुहुन्छ।
पहिलाभन्दा एकदम राम्रो छ। पहिला धुवा धुलो एकदम बढी थियो बाटोमा, अहिले राम्रो छ। महिलाहरू पनि एकदम अगाडि बढेर उहाँहरूले सिपमूलक कार्यक्रमहरू पाइराख्नु भयो।
विकास पनि राम्रै भइरहेको छ र प्रतिनिधिहरू एकदम मिलनसार, राम्रो, घर दैलो कार्यक्रममा हिँडे जस्तै हिँड्ने, सबैका चाहिँ समस्याहरू बुझ्ने अनि सबै काम गर्न सहजीकरण भइरहेको छ। विकास पनि राम्रै भइरहेको छ।
अहिले त्यो माथि पनि एउटा धारो फेरि बनाइदिनु भयो। अहिले पछि आएर यो यति राम्रो भयो। चारवटा धारा निकालेर उता पाँचवटा धारा छन्। यही हो हजुर।
पहिला र अहिलेको अवस्थामा साधारणतया त बाटोघाटो, खानेपानी बिस्तारै यसो फर्दोमा जमर्को गरिरहेको छ।
एकदमै राम्रो नै भइरहेछ। त्यही बाटोघाटो, अब महिलाहरूको लागि एकदम विकासमूलक कामहरू त्यस्तै नै आइरहेछ।
यस वडामा सडक ग्राभेल र कालोपत्रे गर्ने, मठ मन्दिरको संरक्षण, सिँचाइका लागि कुलो निर्माण कार्य भइरहेको 4 नम्बर वडाका वडा अध्यक्ष मधुसूदन अधिकारी बताउनुहुन्छ।
यो वडामा सबै बाटोहरू धुलाम्य थियो। हाम्रो भाग्य अवसर भनौँ एउटा सबभन्दा माछापुच्छ्रे गाउँपालिकाबाट सदरमुकामसम्म जोड्ने चाहिँ पिच बाटो गर्न सकियो र प्रत्येक गल्ली गल्लीहरूमा चाहिँ सबै कच्ची थियो, त्यसमा चाहिँ नालाहरू बनाउने अनि कुलोहरू अव्यवस्थित थियो, कुलोहरू चाहिँ पक्की बनाएर किसानहरूलाई यो खेती उत्पादनमा चाहिँ वृद्धि गरियो।
यस वडामा वडावासी नागरिकहरूको प्राथमिक उपचार सेवाका लागि लाहा चोक स्वास्थ्य चौकी रहेको छ। यस स्वास्थ्य चौकीमा दैनिक 50 जना बिरामी उपचार सेवाका लागि आउने गरेका छन्। यहाँबाट प्राथमिक उपचार सहित 98 किसिमका औषधि निशुल्क पाइने गरेको सिनियर अहेव जमुना पौडेल काफले बताउनुहुन्छ।
यहाँ चाहिँ सामान्यतया प्राथमिक उपचारकै पाटो हुन्छ हाम्रो धेरैजसो। त्यो लगायत हाम्रो सुरक्षित मातृत्व कार्यक्रम पनि हुन्छ। बाल रोग सम्बन्धी हामीले चाहिँ त्यो पनि सेवा दिने गरेको छौँ यहाँबाट होइन। अनि त्यसपछि अब अन्य सेवाहरू पनि हुन्छ हाम्रो चाहिँ यहाँ सुरक्षित गर्भपतन सेवा पनि हाम्रो यहाँ जोडिएको छ। त्यसै गरी चाहिँ हाम्रो गाउँघर क्लिनिक, खोप क्लिनिकहरू होइन, नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको कुराहरू चाहिँ सबै हुन्छ। क्षयकुष्ठ सम्बन्धी, झाडा पखाला, श्वास प्रश्वास रोग नियन्त्रण होइन लगायत हामीले चाहिँ यो स्वयंसेविकाहरूलाई परिचालन गर्ने काम पनि हाम्रो यो स्वास्थ्य चौकीबाट हुन्छ।
यस वडाको यस पातेखोला गुफा रहेको स्थानमा भैरव र देवीको मन्दिर रहेको छ। भैरव देवीको मन्दिरमा माघे संक्रान्ति, श्री पञ्चमी र चैते दशैंमा ठूलो मेला लाग्ने गर्दछ। पाते खोलाको गुफाको संरक्षण गर्न तथा मन्दिर दर्शन गर्न यहाँ वडा र गाउँपालिकाले सिँढी सडक र रेलिङ समेत बनाएको स्थानीय बासिन्दाहरू बताउँछन्।
पालिकाले, प्रदेशले, वार्डले बजेट दिएर अहिले यो बनाउने संरचनाहरू बनाउने काम भएको हो र यसमा माघे सङ्क्रान्ति, श्री पञ्चमी, चैते दसैँमा मेला लाउँथ्यो पहिला। यो 5 र 4 को यो साझा स्थलभूमि हो यो।
8 नम्बर वडाको ल्वाङ गाउँ अति सुन्दर, आकर्षक र रमणीय छ। ल्वाङमा चिया खेती लगाइएको छ। यहाँको चिया बगान घुम्न, चिया वासिङ, प्याकेजिङ हेर्न र चिया कोसेलीका रूपमा लैजान पनि यहाँ पर्यटकहरू आउने गरेका छन्। यहाँ 2067 सालदेखि सामूहिक होमस्टे सञ्चालनमा छ। एउटै घरमा 50 देखि 100 जनासम्मलाई राख्ने क्षमता पनि रहेको छ। यहाँका होमस्टेमा पाहुनाको राम्रो सत्कार गरिन्छ। ल्वाङमा 2018 सालमा शहीद हरिप्रसाद गुरुङको घरलाई संरक्षण गरेर राखिएको छ। यहाँको खुला आकाशबाट अति सुन्दर र मनमोहक हिमाली दृश्य देख्न सकिन्छ। यसले पर्यटकहरूलाई लोभ्याउने गर्दछ। यहाँको होमस्टेका बारेमा दिपेन्द्र मान गुरुङ भन्नुहुन्छ।
फ्राइडेको दिनमा हामीले 560सम्म यहाँनिर क्षमता भएको अहिलेसम्म सक्सेस बनाइसकेका छौँ। यो अवधिभित्र 2067मा तपाईँको महिनामा 50-100 जना आउँदाखेरि यहाँको आमाहरू खुसी हुन्थ्यो भने अहिलेको दिनमा आउँदै गर्दाखेरि तपाईँको एउटै घरमा 100 जना, 50 जना, 60 जना, त्यो फेरि एउटा गेस्टमा भर पर्ने कुराहरू त्यस्तो छ।
यस वडामा पनि गाउँपालिकाले ग्राभेल सडक, ढलान सडक र कालोपत्रे सडक बनाएको छ। ढुङ्गे धाराहरूको यसरी संरक्षण पनि गरेको पाइन्छ। यहाँ वडाले देउराली समाज घर निर्माण गरिदिएको छ। दलित समाजको कुलदेवता मन्दिर निर्माण, सामुदायिक भवन निर्माण, बुद्ध भगवानको मूर्ति स्थापना गरेको छ। यहाँको ल्वाङ र खोलामूलका जनतालाई स्वच्छ खानेपानी वितरण गर्ने काम यहीबाट भएको छ।
ल्वाङमा सामुदायिक स्वास्थ्य इकाइ पनि रहेको छ। यस वडाका सबै मुख्य सडक कालोपत्रे भइसकेका छन्। 6 नम्बर वडाको धिताल गाउँमा भूमेश्वर मावि रहेको छ। यो 2017 सालमा स्थापना भएको पुरानो विद्यालय हो। धिताल गाउँमा नौमती बाजा संग्रहालय पार्क निर्माण गरिएको छ। यो पार्कमा सनाई, दमाहा, नरसिंगा, ढोलक, झ्याली लगायतका नौमती बाजाको संग्रहालय बनाइएको छ। यसले स्थानीय बाजा र संस्कृतिको लागि संरक्षणमा योगदान पनि दिएको छ। धिताल गाउँमा 6 नम्बर वडा कार्यालयको दुई तल्ले आफ्नै भवन पनि रहेको छ। धितालको मणिको डाँडामा धिताल साना किसान सहकारी संस्था पनि छ। यो संस्थाले किसानहरूलाई उन्नत बिउ बिजन मलका लागि सहुलियत दरमा ऋण प्रदान गर्दै आएको छ। मणिको डाँडामा सामुदायिक स्वास्थ्य इकाइ रहेको छ। यहाँको सडक निर्माण, होमस्टे, मठ मन्दिर, कुलपूजा स्थलको संरक्षण, सम्वर्धन र विकासमा वडा कार्यालयले सहयोग गर्दै आएको छ। यस माछापुच्छ्रे गाउँपालिकाको 7 नम्बर वडामा अति सुन्दर, रमणीय र मनमोहक स्थल धम्पुस पर्दछ। धम्पुस माछापुच्छ्रे गाउँपालिकाको प्रमुख पर्यटकीय स्थल हो। धम्पुसका सबै सडक कालोपत्रे र ढलान भइसकेका छन्। यहाँ अति पुरानो सीताबराहा, आयर भयर मन्दिर, पोखरी रहेको छ। यो मन्दिर र पोखरीको संरक्षण वडा र पालिकाबाट भएको छ। धम्पुसमा न्योङ अल डाँडा मिनी पार्क स्थलको निर्माण तीव्र गतिमा भइरहेको छ। धम्पुसमा बस्न र खानका लागि सामुदायिक होमस्टे पनि प्रशस्तै छन्। यहाँ आगन्तुक पर्यटकहरूको अति राम्रो स्वागत र सत्कार गरिन्छ। धम्पुसमा देवी मन्दिर पनि रहेको छ। धम्पुसको यो पृथ्वीनारायण माविको भवन निर्माण, फर्निचर र शैक्षिक सामग्री वितरण तथा शिक्षक दरबन्दी थपमा पालिकाले आर्थिक सहयोग गरेको छ। धम्पुसमा 7 नम्बर वडा कार्यालय भवन र सामुदायिक स्वास्थ्य इकाइ पनि रहेको छ। सामुदायिक स्वास्थ्य इकाइमा प्राथमिक उपचार गरिने अहेब सृजना भण्डारी बताउनुहुन्छ।
हाम्रो यहाँ नेपाल सरकारले दिने मध्येको सबै औषधिहरू पर्याप्त मात्रामै छन्, कुनै पनि कमी छैन। यहाँको बिरामी भनेको सामान्य प्राथमिक उपचार केन्द्र भएको हुनाले प्राथमिक उपचार सबै हुन्छ हाम्रो यहाँ।
धम्पुसमा पर्यटन, कृषि र पूर्वाधार क्षेत्र वडाले काम गरेको स्थानीय बासिन्दा बताउँछन्।
अहिलेसम्म त भइरहेको छ, फेरि पनि यसलाई चाहिँ गराउने एकदम हामीले चाहिँ त्यसमा अपेक्षा गरेको छौँ हामीले।
यस वडाले सडक पूर्वाधार निर्माणमा प्राथमिकता दिएर पर्यटन पूर्वाधारको काम गरिरहेको 7 नम्बर वडाका वडा अध्यक्ष बताउनुहुन्छ।
विशेष गरी मुख्यतः यो धम्पुस पर्यटकीय क्षेत्र हो। सँगसँगै हामीले कृषिलाई पनि अलिकति यसलाई अब अझै प्रमोट गर्नुपर्छ भन्ने हिसाब किताबले अब कृषिमा पनि यो नयाँ नगदे बालीको रूपमा यो किवी खेती अनि त्यसपछि गएर अलैँचीको फेरि यो खरिद कति राम्रो रहेछ यसको बजार भने व्यापारीहरू घरमै आएर पैसै नगद दिएर 12 लाख रुपियाँ एकैचोटि दिएर त्यो सामान लिएर जाने, त्यसको माग राम्रो रहेछ।
यहाँ ऐतिहासिक धम्पुस कोट पनि रहेको छ। धम्पुस कोटमा चैते दशैं, बडा दशैंमा बलि दिइन्छ। यहाँ गाउँपालिकाले कृषि, पर्यटन, सडक पूर्वाधार निर्माणको क्षेत्रमा राम्रो काम गरेको स्थानीय बासिन्दाहरू बताउनुहुन्छ।
विकास भएछ धेरै नै, शिक्षामा भएछ, स्वास्थ्यमा भएछ, खानेपानीमा भएछ, बाटोहरू नि निर्माण भएछ, धेरै निर्माण भएछ।
खानेपानी सम्बन्धी समस्या चाहिँ हल भएको छ, कतिपय हुँदै पनि छ। विशेष गरी हाम्रो वडामा, हाम्रो वडाभन्दा पनि हाम्रो गाउँपालिका समग्रमा भन्नुपर्दा टुरिज्मको चाहिँ धेरै प्रबल सम्भावना रहेको ठाउँ मानिन्छ।
यो ढुङ्गेधारा निर्माण, पानीको मुहान संरक्षण र मन्दिर निर्माणमा वडाले आर्थिक सहयोग पनि गरेको छ। यहाँबाट धिताल गाउँ जाने सडक छिटै पिच हुने गरी बजेट विनियोजन भइसकेको छ। यहाँबाट गाउँपालिका भवन जाने ढलान बाटो बनिसकेको छ। यस गाउँपालिकाले सिँचाइका लागि पक्की कुलो निर्माण पनि गरेको छ। यस कुलो निर्माणबाट 4 नम्बर वडाको सर्दी खोला फाटका खेतमा 12 महिना व्यवस्थित सिँचाइ सेवा पुग्नेछ। 4 नम्बर वडामा क्रसर उद्योग पनि छ। यो वडा अध्यक्ष मधुसूदन अधिकारीज्यूको पुर्खेली जन्मघर हो। यहाँको लाहाचोकमा अधिकारी समुदायको कुल मन्दिर पनि रहेको छ। यो पवित्र धार्मिक स्थल पनि हो। मन्दिर निर्माणमा वडाले सहयोग गरेको छ। मन्दिर वरपरको क्षेत्रमा समी बगरमा 70 लाखको लागतमा पिकनिक स्थल निर्माण हुँदैछ। यो सडकले 4, 5 र 9 नम्बर वडालाई जोड्छ। त्यसैले 2.5 करोडको लागतमा पिच सडक बनाउने योजना रहेको छ। यस गाउँपालिकाको 3 नम्बर वडा घाचोक क्षेत्रमा पर्दछ। घाचोक पनि पर्यटकीय सुन्दर र रमणीय स्थल हो। यहाँका मुख्य सडक पिच भइसकेको छ।
भित्री सडक पनि ग्राभेल सडक र ढलान सडक भइसकेका छन्। धाचोक, भलाबोट र डायरी चोक यहाँका मुख्य ठाउँ हुन्। 3 नम्बर वडा घाचोक क्षेत्रमा पर्दछ। यस वडामा पनि सडक पूर्वाधार निर्माण, पर्यटन, कृषि, शिक्षा र स्वास्थ्यका क्षेत्रमा वडा र गाउँपालिकाले राम्रो काम गरिरहेको छ। घाचोकमा मेघराज आधारभूत विद्यालय पनि रहेको छ। यस वडाको आफ्नै प्रशासनिक भवन पनि रहेको छ। यहाँ कोटकालिका मन्दिर पनि छ। यस मन्दिरमा बडा दशैंको विशेष पूजा गरी बलि दिइन्छ। स्याफे वन छेउमा शिवको मन्दिर पनि छ। गाउँपालिकाले यहाँ रहेको स्याफे सामुदायिक वनको संरक्षण गर्दै आएको छ। यो वन क्षेत्रमाथि रहेको मन्दिर जान सिँढी सडक र रेलिङ बाटो बनाइएको छ। स्याल्फे वनमाथि भूमे पहाड पनि छ। अति सुन्दर यो वनमाथिको मन्दिर दर्शन गर्न पर्यटकहरू आउने गरेका छन्। यो मन्दिर परापूर्वकालदेखि मान्दै आएको मन्दिर रहेको स्थानीय राजु घरती छेत्री बताउनुहुन्छ।
मान्छेलाई दुःख पर्दाखेरि यहाँ आएर चाहिँ सम्झियो भने, प्रार्थना गर्यो भने उसको दुःख नष्ट हुने, अथवा कोही लडाइँमा पर्दा अब कतिपय पहिला त लाउरे हुने चलन थियो, लडाइँमा पर्दाखेरि पनि अब यहाँ भूमि मन्दिरलाई सम्झिएर भाकल गरेपछि उनीहरू बाँचेर आएर यहाँ पूजा गरेका त्यस्ता धेरै उ भएको हुनाले धेरै विश्वासहरू छ यसमा।
यस पालिकाले यस्ता धेरै मठ मन्दिरहरूको जीर्णोद्धार, मर्मत र संरक्षण गरेको वडा सदस्य चिजबहादुर गुरुङ बताउनुहुन्छ।
धेरै मठ मन्दिरहरू छन्, त्यसको संरक्षण सम्वर्धन गर्नको निम्ति अहिले वडाले जस्तो यहाँ हामीले देखिरहेका छौँ, यो शिवालय मन्दिर हो। शिवालयको मन्दिरको यो जुन अहिले यो तपाईँहरूले देखिराख्नु भएको छ नि, यो संरचना बनाउँदैछौँ।
यस वडाको विकास र निर्माणको क्षेत्रमा धेरै काम गरेको बताउँदै वडा अध्यक्ष हरिश चन्द्र लम्साल भन्नुहुन्छ।
बाटो, सिँचाइ, अब स्वास्थ्य, खानेपानी, शिक्षा आदि कुराहरूलाई चाहिँ विकास निर्माणको कुराहरूलाई गरेका छौँ। त्यसमा चाहिने सानो ट्र्याक्टरहरू, हाते ट्र्याक्टरहरू, अब हलोहरू, यिनीहरू चाहिँ दिएर भए पनि उहाँहरूलाई चाहिँ अलिकति माथि ल्याउन सकिन्छ भन्ने त्यो कुरा।
यस वडामा निर्वाचित जनप्रतिनिधिहरूले राम्रो काम गरेको स्थानीय बासिन्दा बताउनुहुन्छ।
तुलनात्मक रूपमा अरू वडामा भन्दा केही राम्रो र बढी नै विकास भयो होला। अब यो पक्की मेसिनरी बाटो चाहिँ यो पुरा भएको छ भने अरू दायाँ र बायाँ सुरु हुने क्रममा रहेको छ।
यस वडामा दुग्ध पशुपालन हुँदै आएको छ। यहाँको झोलुङ्गे गाउँपालिका अध्यक्ष मेनबहादुर गुरुङले ठूलो भैँसी पालन फर्म सञ्चालन गर्दै आउनु भएको छ। यहाँ दैनिक 200 लिटर भन्दा बढी दुध उत्पादन गरी बिक्री गरिन्छ। यस पालिकाको 4 नम्बर वडाको लाहाचोकमा रहेको महेन्द्र माविमा ठूलो चौर रहेको छ। यो चौरलाई पालिकाले खेल मैदानको रूपमा विकास गर्ने योजना बनाएको छ। यहाँ विद्यालयसहित स्थानीय क्लबहरूले खेलकुद र शारीरिक व्यायामको क्षेत्रमा कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। यहाँ 4 नम्बर वडाको खानेपानीको मुहान र रिजर्भ ट्याङ्की निर्माण गरी वडावासीलाई स्वच्छ खानेपानी उपलब्ध गराइएको छ। यस पालिकाको 6 नम्बर वडा र पोखरा महानगरपालिकाको 25 नम्बर वडा सीमाको यो खोलामा भाइरल झोलुङ्गे पुल पनि रहेको छ। यो पुलमा टिकटक र फोटो खिच्नेको भिड लाग्छ। 6 नम्बर वडाको भिडबारी गाउँ पर्यटकीय क्षेत्र हो। यो गाउँ सुन्दर र उर्वर रहेको छ। बरहा मावि यहाँको पुरानो विद्यालय हो। यहाँ एन्फाले गण्डकी प्रदेश स्तरीय रंगशाला निर्माण गर्न प्रस्ताव गरेको छ। यो रंगशालाको जग्गालाई गाउँपालिकाले तारबार गरी संरक्षण गरेको देखिन्छ। यहाँ पशुपालन र दुग्ध उत्पादन राम्रो हुन्छ। त्यसैले भेन्डाबारी दुग्ध सहकारी संस्था स्थापना गरिएको छ। यस पालिकाको 6 र 8 नम्बर जोड्ने यो खोलामा पुल निर्माण भएको छ। 8 नम्बर वडाको वडा कार्यालय भवन लुम्रेमा रहेको छ। लुम्रे बजार पनि पर्यटकीय स्थल हो। यहाँ पनि पर्यटकहरू बस्न र खानका लागि सामुदायिक होमस्टे पनि छ। यहाँ सुन्दर पुदी झरना पनि रहेको छ। यस झरनालाई वाटरफल स्ट्रिट पनि भनिन्छ। यस झरनाका बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
यो झरना हाम्रो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 र 9 को बिचमा पर्छ, सिमानामा पर्छ। यसको मौलिक नाम भनेको कुदी झरना भनेर पनि हामीले यसलाई चिन्छौँ र पछिल्लो समय यो पोखरा क्यानोइङको नाममा परिचित छ।
यस 8 नम्बर वडामा भएका विकास निर्माणको कामका सम्बन्धमा वडा अध्यक्ष रामबहादुर गुरुङ भन्नुहुन्छ।
विशेष गरी यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 चाहिँ यो पर्यटकीय सम्भावनै सम्भावना बोकेको ठाउँ हो र धेरै सम्भावना बोक्दाखेरि पनि हामीले अलिकति कामहरू गर्न नसकेकै कुरालाई पनि म सहर्ष रूपमा स्वीकार्छु र धेरै कामहरू अझै पनि गर्न बाँकी नै छन्। अब सडकका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्। सडक चाहिँ हामीले चाहिँ हिउँद बर्खा नै चल्ने तरिकाले चाहिँ सबै ठाउँमा पुर्याइसकेका छौँ भने अब ती सडकहरूको स्तर उन्नतिको काम पनि अगाडि बढिरहेको छ। गाउँपालिकाबाट पनि त्यतिकै सहयोग भइरहेको छ भने प्रदेश सरकारबाट पनि त्यतिकै सहयोग भइरहेको छ, सङ्घ सरकारबाट पनि त्यतिकै सहयोग भइरहेको छ। हामी लागिपरेका छौँ।
यस गाउँपालिकाको 9 नम्बर वडामा कुई गाउँ पर्दछ। यो गाउँ पनि अति सुन्दर छ। ढुङ्गाको गारो र ढुङ्गाले छाएर बनाइएका यहाँका घरहरू अति सुन्दर र आकर्षक देखिन्छन्। पर्यटकीय दृष्टिले अति सुन्दर र रमणीय यहाँका पहाड, हिमाल, भूबनोट र खोला नाला हेर्न पर्यटकहरू प्रशस्तै आउने गरेका छन्। यहाँ भयर गुफा पनि रहेको छ। गुफा जान ढुङ्गा छापेर बाटो उकालो बाटो बनाइएको छ। यही बाटो हुँदै भयर गुफा र सेता बराह मन्दिर पुगिन्छ। यस वडामा गरिएको विकास निर्माणको कामको बारेमा वडा सदस्य अमृत गुरुङ भन्नुहुन्छ।
हामीले मोटर बाटो, गोरेटो बाटो, कृषि र बाहिरी पर्यटकलाई भित्राउने कोसिस गर्दैछौँ। यसमा पर्यटकलाई भुल्नका लागि केही हेर्ने लायक भुल्ने ठाउँ बाटोहरू पनि बनाउन पर्छ। साथसाथमै अहिले हामीले पानी, बिजुली र बत्ती र बाटोमा चाहिँ हामीले बढी ध्यान दिइराखेको छु यो विषयलाई लिएर।
यस वडामा गौरीशङ्कर मणिलाल मावि पनि रहेको छ। यस विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न वडा र पालिकाले आर्थिक सहयोग गर्दै आएको विद्यालयका प्रधानाध्यापक बताउनुहुन्छ।
भइराखेको छ स्थानीय सरकारबाट। अब गाउँपालिका, अब यो अभिभावक सचेतना कार्यक्रममा अन्य अब विद्यालयमा आवश्यक पर्ने जस्तै प्रत्येक शिक्षकहरूलाई शिक्षक चाहिँ पाठयोजना डायरी छ। अनि त्यसपछि कक्षामा विद्यार्थीहरूले त्यो शिक्षकले कति समय बिताए ती पनि रेकर्ड हुने व्यवस्था छ। अनि विद्यार्थीहरूलाई अभ्यास सामग्रीहरू विशेष गरेर 1-3 को त्यो निरन्तर मूल्याङ्कनको लागि ती डायरीहरू सबै हामीलाई पालिकाले उपलब्ध गराएको छ।
सडक फराकिलो बनाउन सडक वरपरको सामुदायिक वनको रुख काटिँदैछ। यस वडा कार्यालयको दुई तले वडा भवन निर्माण भइसकेको छ। यहाँको सैती खोलामा आधुनिक ढंगबाट रेनबो ट्राउट माछा पालन गरिएको छ।
खास यो मैले सुरु गरेको 2067 सालमा सुरु गरेको हो। बिस्तारै घुम्दै जाने क्रममा काठमाडौँतिर पुग्थेँ, गोदावरीमा पुगेँ र गोदावरी यो ट्राउट माछाको देख्दाखेरि मलाई नै रहर लाग्यो र म अहिले यसमा निरन्तर छु।
यहाँ हाइड्रो पावर पनि निर्माण गरिएको छ। यसै वडामा गण्डकी हाइड्रो पावरको 5 मेगावाट विद्युत उत्पादन गर्ने ड्याम निर्माण गरिएको छ। ड्याम नजिकै बराहा गुफा पनि रहेको छ। बराहा गुफा नजिकै रहेको तातोपानीमा नुहाएर बराहा गुफा दर्शन गरेमा जे माग्यो त्यही मनोकामना पूरा हुने जनविश्वास छ। यस वडामा राम्रो तरकारी खेती हुँदै आएको छ। यहाँ बन्दा, काउली, गोलभेडा, प्याज, खुर्सानी, बेसार र अलैँची समेतको खेती हुन्छ। यस वडाको विकासको बारेमा वडा अध्यक्ष हरिबहादुर छेत्री भन्नुहुन्छ।
अब पोखरा महानगरपालिकाले चाहिँ पर्यटकीय राजधानी घोषणा गर्यो र पोखराको पनि राजधानी पर्यटकीय राजधानी भनेको माछापुच्छ्रे गाउँपालिका। त्यस कारणले गर्दा चाहिँ पहिलो हाम्रो नारा चाहिँ पर्यटक हो र पर्यटक चाहिँ हाम्रो माछापुच्छ्रे गाउँपालिकाभित्र मर्दी हिमाल ट्रेक, खुमाई ट्रेक र माछापुच्छ्रे मोडल ट्रेक र तारा हिलटप गरी मुख्य चारवटा पदमार्ग रहेको छ र पहिलो चाहिँ हाम्रो पर्यटक नै रहन्छ र दोस्रो चाहिँ कृषि हो हाम्रो।
8 नम्बर वडा रिवान क्षेत्रमा पर्दछ। यहाँ ठूलो गुम्बा निर्माण भएको छ। यहाँ अधिकांश बौद्ध मार्गीहरू बस्ने गर्छन्। यहाँका किसानहरूलाई सिंचाईको व्यवस्था गर्न धमाधम पक्की कुलो निर्माण गर्ने काम भइरहेको छ। यस वडामा पनि स्वास्थ्य सेवा केन्द्र रहेको छ। रिवान पुरानो गाउँ हो। यहाँको पुरानो गाउँ र नयाँ बस्तीहरूमा पिच सडक र ढलान सडक निर्माण गरिएका छन्। 8 नम्बर वडा कार्यालयको आफ्नै दुई तल्ले प्रशासनिक भवन पनि छ। वडा भवन अगाडि ज्येष्ठ नागरिक भवन निर्माण हुँदैछ। यो वडामा चिया बगान रहेको छ। चिया बगान घुम्न आउने पर्यटकहरू धेरै हुने गरेका छन्। 8 नम्बर वडाको फोराहा मुखमा बौद्ध स्तूपा पनि छ। वडाले 3 कोठे क्रियापुत्री भवन पनि बनाएको छ। यस वडाको विकासको बारेमा स्थानीय बासिन्दा भन्नुहुन्छ।
अब एकदम सुन्दर एरिया छ अनि यो पश्चिम क्षेत्रको चिया बगान पनि हो। अनि त्यो हेर्नको लागि धेरै धेरै पर्यटनहरू यहाँ आउने गर्नुहुन्छ र यहाँ होमस्टेहरू सामुदायिक रूपमा होमस्टे छ। एउटा समिति छ, जुन समितिले जुन पाहुनाहरू आउँछन् उनलाई डिभाइड गरेर सबैको घरमा पुर्याउने हिसाबले तिनीहरूले चाहिँ गेस्टहरू राख्ने गर्छन्। र एकदम बिहान उठ्दा पनि तपाईँ एकदम हिमालको छटा देखिन्छ, रमाइलो। बिहान चाँदीले छापे जस्तो र बेलुका चाहिँ अब सनसेट हुन लाग्छ, अब बेलुका चाहिँ सुनले छापे जस्तो देखिन्छ।
पहिलाको भन्दा खुसी नै छन्। अब यातायातको सुविधा छ। अब मोटरसाइकल आफ्नो आफ्नो साधन सबैको सक्नेले चलाउन पाएछन्।
अहिले हुँदै हुँदै बढ्दै बढ्दै राम्रो हुँदै आएको छ, सुविधा हुँदै आएको छ, खुसी लागेको छ, राम्रै हुँदै आएको छ।
5 नम्बर वडाको हुम्दी गाउँ निकै सुन्दर छ। रिवानमा 2018 सालमा स्थापना भएको निष्पक्ष उच्च मावि रहेको छ। यो माछापुच्छ्रे गाउँपालिकाको दोस्रो ठूलो विद्यालय हो।
शैक्षिक स्तरलाई उकास्नलाई हामीले विभिन्न निकायहरूसँग जस्तै स्थानीय तह, वडा, होइन, सङ्घ संस्थाहरूसँग, सङ्घ प्रदेश लगायत थुप्रै सामाजिक व्यक्तित्व अथवा देश विदेशमा जानुभएका साथीहरूसँग पनि सहयोगको अपेक्षा मागेर यो विद्यालयलाई चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्न अझै चाहिँ केही प्रयासहरू भइरहेको।
यहाँको बादाना गाउँमा राम्रो खेतीयोग्य फाँट छ। वडाको विकासका सम्बन्धमा वडा अध्यक्ष नारायण प्रसाद पौडेल भन्नुहुन्छ।
कुनै बेलाको चाहिँ माछा नेपालकै सबभन्दा ठुलो भैँसी फार्म भएको चाहिँ इमान सिंह गुरुङको चाहिँ फार्म पनि हाल आएर यही ठाउँमा छ। त्यो लगायत यतापट्टि हाम्रो माछाको चाहिँ रेनबो ट्राउट माछाको चाहिँ फार्म छ भने माथिपट्टि हाम्रो मोहरामा नेपालकै सायद पहिलो होला यो भाषा शिक्षा भनेर हामीले मगर भाषाको एउटा शिक्षक राखेर मगर भाषाको पनि त्यहाँ शिक्षण हुन्छ। हाम्रो चाहिँ प्राइभेट छ त्यहाँ र मगरको एउटा गाउँ छ र त्यहाँबाट पनि रमणीय ठाउँहरू हाम्रो चाहिँ करिब करिब यो माछापुच्छ्रे गाउँपालिकाका सबै क्षेत्रहरू त्यहाँबाट देख्न सकिन्छ।
2 नम्बर वडामा पनि कालोपत्रे सडक र ढलान सडक निर्माण भएको छ। कसेरीमा खेल मैदान रहेको छ। वडाले यहाँ खुला जिमखाना पनि स्थापना गरेको छ। यस वडामा माछापुच्छ्रे स्कुल रहेको छ। यसको वडाको भौतिक पूर्वाधार, सडक, कृषि, पर्यटन, शिक्षा र स्वास्थ्य क्षेत्रमा प्रशस्तै विकास भएको स्थानीय बासिन्दाहरू बताउँछन्।
पहिलाको हेरी चाहिँ अहिले चाहिँ अलिकति धेरै नै अलिक विकास भएको नै महसुस भएको छ। जो गाउँघरतिर जाने बाटोहरू, खानेपानी र अब सिँचाइ।
नेपालकै पर्यटकीय गाउँको रूपमा रहेको माछापुच्छ्रे गाउँपालिकामा पर्यटन र कृषि क्षेत्रको विकासमा धेरै काम भएको देखिन्छ।
खुमै कोर्चन जाने नयाँ रुट छ अर्मला देउराली डाँडा भन्ने, त्यसलाई प्रमोट गरिदिएर अलिकति व्यवस्थित बनाएर बिचबिचमा खानेपानी र मोबाइल चार्जिङको लागि सोलर प्यानलहरू राखिदियो भनेदेखि पर्यटक लान सकिन्छ। अर्को अकेजनली वार्षिक रूपमा अथवा चाहिँ उसमा चाहिँ माछापुच्छ्रे महोत्सव भनेर लाचोकमा प्रमोट गराइदियो भने हाम्रोमा चाहिँ पर्यटकहरूको आगमन भइरहन्थ्यो।
2 नम्बर वडाको विकासको बारेमा वडा अध्यक्ष गणेश आचार्य भन्नुहुन्छ।
केही अब प्रदेश सरकारले अहिले राम्रो बजेट हालेको छ हामीलाई यहाँ। माछापुच्छ्रे लामोचौर माछापुच्छ्रे तातोपानी सडक खण्ड अन्तर्गत 10 करोडको बहुवर्षीय ठेक्काको रूपमा यो मूल बाटो अहिले पिच हुँदैछ 2250 मिटर र अरू चाहिँ अब आफ्नो गाउँपालिका जोड्ने पुल पनि बन्दैछ र सँगसँगै माथि सार्दी खोलामा पनि एउटा प्रदेश सरकारबाटै एउटा पुल बन्दैछ।
यस पालिकाको 1 नम्बर वडा पनि अति सुन्दर र रमणीय छ। यस वडाको टुसे गाउँ, सेराफाट लगायतका क्षेत्रमा कालोपत्रे सडक, ढलान सडक निर्माण भएको छ। खुमै कोचोन, तातोपानी, मिर्चा, करुवा, सिरिपाखा जाने सडक निर्माण भएको छ। माछापुच्छ्रे स्वास्थ्य चौकीबाट वडावासीले प्राथमिक स्वास्थ्य सेवा प्राप्त गर्दै आएका छन्। यो आमा समूहको भवन बनाउन गाउँपालिकाले आर्थिक सहयोग पनि गरेको छ। 1 नम्बर वडा कार्यालयको आफ्नै दुई तल्ले भवनबाट प्रशासनिक सेवा र विकास निर्माणको काम अगाडि बढाउँदै आएको छ। अन्नपूर्ण आधारभूत विद्यालयमा 8 कक्षासम्म पठन पाठन हुँदै आएको छ। यहाँको ससरा थारा कृषि फार्ममा भैँसी पालन, बाख्रा पालन र तरकारी खेती गरिँदै आएको छ। यस्ता कृषि फार्महरूलाई गाउँपालिकाले अनुदान रकम दिई प्रोत्साहन गर्दै आएको छ। यस वडाको विकासको सन्दर्भमा वडा अध्यक्ष इन्द्र गुरुङ भन्नुहुन्छ।
यो 5 वर्षको पिरियडमा यो आर्थिक वर्ष यो गर्ने, यो अर्को आर्थिक वर्ष यो गर्ने भनेको त्यही कारण मैले पञ्चवर्षीय योजना चाहिँ छ मेरोमा। जस्तै अहिले मेरो उसमा चाहिँ वडामा तपाईँको सकेसम्म चाहिँ प्रविधि मैत्री गर्ने हो मैले, त्यसरी मैले जोड पनि गरिरहेको छु। अहिले तपाईँकै भनौँ 3टा जेनेरेसनलाई चाहिँ मैले यिनीहरूलाई समेट्नुपर्छ भन्ने हो मेरो मेन भिजनै त्यही हो। भने त्यसमा विविध कुराहरू चाहिँ छन् भने यो 3टा जेनेरेसनलाई कसरी चाहिँ अगाडि बढाउने, यिनीहरूको मन कसरी छुने भन्ने कुराहरूमा चाहिँ म यो विषयमा लागिरहेको छु। अहिले मेरो चाहिँ सबभन्दा पहिलो जेनेरेसनको यो बालबालिकाहरू।
माछापुच्छ्रे गाउँपालिका 1 को खारपानीमा प्राकृतिक तातोपानीको कुण्ड रहेको छ। यहाँ निरन्तर 15 दिन नुहाउँदा चर्म, नसा, बाथ रोग निको हुने नुहाउन आएका पर्यटकहरू बताउँछन्।
तातो पानी नुहाउँदा अब हामीले चाहिँ रोग जान्छ, अब ग्यास्ट्रिक जान्छ, अनि यो थाइरोइडको नि दबाई औषधि हुन्छ, बाथको, थाइरोइडको सब पाइल्सको औषधि हुन्छ यसको। हामी चाहिँ कन्टिन्यू होइन मामुली 15 दिन भयो नि नुहाउनु पर्छ डेली।
अब यो बाथरोग, विशेष त बाथरोग अनि पाइल्स अनि थाइरोइड र ग्यास्ट्रिकलाई चाहिँ अझ विशेष नसा सम्बन्धी यिनीहरूलाई चाहिँ यो तातो पानीमा डुबिराख्यो भने चाहिँ आराम मिल्छ। यो शरीरहरू दुखेको तातो पानीले यो प्राकृतिक रूपमा निस्किएको पानी भएर आराम मिल्छ भन्ने सुनेर अनि आएको थियौँ।
यस वडामा लुम्बिनी भिजन हाइड्रो पावर कम्पनीले कर्मसेती हाइड्रो पावर निर्माण गरेको छ। यहाँ हाइड्रो पावरको ड्याम बनाइएको छ। कुर्दी खोलामा पुल निर्माण भइरहेको छ। यस वडाको विकासको बारेमा वडा सदस्य जमुना पुन भन्नुहुन्छ।
महिलाहरूको लागि सशक्तिकरण, जस्तो हामीसँग सम्पत्ति मात्रै भएन, सम्पत्तिको सशक्तिकरण भएर मात्रै भएन, उहाँहरूलाई चेतनाको एउटा आर्थिक पाटोको मात्रै होइन कि एउटा चेतनशील सशक्तिकरण नै हुनुपर्ने भएको हुनाले उहाँहरूलाई हामीले चेतना जगाउन र आफ्नो मनमा लागेको कुराहरू व्यक्त गर्नका लागि सशक्तिकरणका जुन उद्घोषण कलाहरू तालिम हामीले दिइराखेका छौँ सर।
यस पालिकामा उपभोक्ता समिति र निर्माण व्यवसायीहरूबाट काम सम्पन्न भएर सबै प्रक्रिया पूरा भएर आएका कागजातहरूमा तत्कालै भुक्तानी गरिने लेखापाल भरत आचार्य बताउनुहुन्छ।
नै उहाँहरूले गरिराख्नुको काम उदाहरणीय नै छ, राम्रो छ र हामी लेखादेखि समग्र कर्मचारीहरूसित समन्वय गरेर काम गर्नुहुन्छ र आगामी दिनमा नि यस्तै गर्दै जानुहोला। र उहाँहरूले केही नजानेका कुराहरू, लेखासँग सम्बन्धित समस्याहरू कुनै छ भनेपछि हाम्रो गाउँपालिकाको पोर्टलमा पनि हाम्रो लेखा समूहको आर्थिक प्रशासन शाखाका फोन नम्बर छन्। उहाँहरूले त्यसमा सोधेर के गर्नुपर्ने हो हामीसित पूर्ण रूपमा हामीलाई सोध्न सक्नुहुनेछ र आगामी दिनमा नि यसरी नै समन्वय गर्दै अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ।
7 नम्बर वडाको वडा कार्यालय धम्पुसमा रहेको छ। यस वडामा पनि भौतिक पूर्वाधार निर्माण र पर्यटन प्रवर्धनका काम गाउँपालिका र वडा कार्यालयले अगाडि बढाएको पाइन्छ। यस पालिकाको न्यायिक समितिमा परेका उजुरीहरूमा न्यायिक समितिले दुवै पक्षका कुरा सुनि मिलापत्र गराउँदै आएको छ। यस सम्बन्धमा उपाध्यक्ष सीता अधिकारी भन्नुहुन्छ।
र माछापुच्छ्रे गाउँपालिकामा कस्ता केस भन्दा मेरो वर्षको त्यही 50, गए वर्ष नि 50वटा केसहरू थियो भने अहिले 30वटा केस हाम्रो दर्ता भइसकेको छ। त्यसमा माछापुच्छ्रे गाउँपालिकामा केस कस्तो आउँछ भने ज्येष्ठ नागरिक पालन पोषण, मानु चामल, अनि यो सजाएर यो खेतको आँठो साँझो मिचिएको, अनि एउटाको जग्गा एउटाको नाममा पास भएको र घर बनिसकेका अप्ठ्याराहरू, एकदम चुनौती, एकदम अप्ठ्यारा अप्ठ्यारा केसहरू आउँछन्। त्यो केसहरू हामीले अहिलेसम्म मैले पालिकाले हेरेको केस हामीले के गर्छौँ भने मैले आफैले के अरे निर्णय दिनपर्ने केसलाई नि मैले विन विन तरिकाले, मेलमिलाप तरिकाले मैले केसलाई ह्यान्डल गरेको छु।
गाउँपालिकाले पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, सडक, विद्युतीकरण र खानेपानी सिंचाईका क्षेत्रलाई उच्च प्राथमिकता दिई विकास निर्माणको कार्यक्रम सञ्चालन गर्दै आएको छ। निर्वाचनका समयमा नागरिकहरूसँग प्रतिबद्धता जनाएका विषयहरू यो कार्यकालमा पूरा गर्ने गाउँपालिकाका अध्यक्ष मिनबहादुर गुरुङ बताउनुहुन्छ।
माछापुच्छ्रेवासी त्यो 22-23 हजार माछापुच्छ्रेवासीले जसरी मलाई विश्वास गरेर मतदान गरेर विजय गराउनु भयो, उहाँहरूको आत्मा मोहर्ने गरेर म कहिले काम गर्ने छैन र उहाँहरूले भइराखेको कामलाई चाहिँ अझै अगाडि बढाउँछु। त्यसलाई चाहिँ भइराखेकोलाई अझै म बिग्रन दिन्न, सके म सपार्छु, न म बिगार्न दिँदैन। सम्पूर्ण माछापुच्छ्रेवासीहरूलाई मलाई चाहिँ विश्वास गरेर जिताएर पठाएको उहाँहरूको चाहिँ के अरे मनलाई चाहिँ कहिल्यै निराश पार्ने काम म गर्ने छैन।
कास्की जिल्लाका अन्य गाउँपालिकाको तुलनामा पर्यटन विकासको क्षेत्रमा यस पालिकामा धेरै काम भएका छन्। साथै कृषि, शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, खानेपानीको व्यवस्था, मठ मन्दिरहरूको संरक्षण सम्वर्धनको क्षेत्रमा यस गाउँपालिकाले धेरै उदाहरणीय र प्रशंसा योग्य काम गरेर देखाएको छ। सिंचाईका लागि पक्की कुलो निर्माण, कृषकलाई मल बिउ, जेटिए सेवा, रागा र बोकाको उन्नत बिउ वितरणमा अनुदान, विद्यालयमा भवन निर्माण, फर्निचर र अन्य शैक्षिक सामग्री उपलब्ध गराउने, खानेपानी र शौचालयको व्यवस्था गर्ने, शिक्षकहरूको दरबन्दी बढाई विद्यालयको पठन पाठनलाई व्यवस्थित र नियमित गराउँदै आएको छ। यस गाउँपालिकाले महिला, दलित, आदिवासी जनजाति समुदाय, ज्येष्ठ नागरिक, अपाङ्गता भएका लगायतलाई लक्षित वर्गहरूको क्षमता विकास, आय आर्जनमूलक कार्यक्रम, रोजगारीमूलक र सिपमूलक तालिम दिएर आर्थिक उपार्जनमा सहयोग गर्दै आएको पाइन्छ। यस गाउँपालिकामा धान, गहुँ, मकै, कोदो, फापर, तरकारी बाली र फलफूल उत्पादनको कृषि पकेट क्षेत्र बनाएर प्रशस्तै कृषि उत्पादन गरी नागरिकहरूले राम्रो आमदानी गर्न सक्ने वातावरण बनाउन सकिन्छ। यहाँका कृषियोग्य भूमिमा स्थानीय खोलाबाट व्यवस्थित सिँचाइ गर्न सकिएमा यस गाउँपालिकालाई कास्की जिल्लाकै अन्न भण्डारका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना छ। यस गाउँपालिकामा पशुपालन, दुग्ध उत्पादन, कुखुरा पालन, बाख्रा पालन र माछा पालन, गाई पालनको राम्रो सम्भावना छ। यो पालिकालाई कास्की जिल्लाकै प्रमुख पर्यटकीय स्थल, कृषि उत्पादन र व्यवस्थित पशुपालनको क्षेत्र बनाउन सकिन्छ। यहाँ विभिन्न मठ मन्दिर, धार्मिक स्थल, पोखरी, पहाड, खोच, रमणीय पहाड र सुन्दर सेता हिमाल रहेकोले बाह्य तथा आन्तरिक पर्यटकको पनि राम्रो सम्भावना रहेको देखिन्छ।